हरिनगर गाउँपालिका स्थापना भएपछि स्वास्थ्य क्षेत्रमा अनपेक्षित सेवा सुधार तथा भौतिक संरचनाहरूको निर्माण भएको छ। संघीय सरकारको 10,84,16,000 को लागतमा 15 शैय्याको हरिनगर आधारभूत अस्पतालको भवन तथा सोही अस्पतालको कम्पाउन्ड भित्र दुई तले प्रसुति भवन निर्माण भइसकेका छन् भने भित्री डेकोरेसन कार्य भइरहेको तथा रङरोगन कार्य सम्पन्न गरी हरिनगर गाउँपालिकालाई हस्तान्तरण गरिनेछ। अहिले हरिनगर आधारभूत अस्पतालमा 24 घण्टे इमर्जेन्सी सेवा सञ्चालनमा छ।
नमस्कार, मेरो नाम डाक्टर रिजवान अन्सारी हो। मेरो घर हरिनगर गाउँपालिका वडा नम्बर 2 भुटाहा मेरो घर हो र म यहाँ यस हरिनगर आधारभूत अस्पतालमा एज अ मेडिकल सुपरिन्टेन्डेन्ट कार्यरत छु र हाम्रो यो अस्पताल 15 बेडको अस्पताल हो। हाम्रो अस्पताल अहिले बन्दै क्रममा छ, अन्डर कन्स्ट्रक्सन छ र गाउँपालिकाको र हाम्रो श्रद्धेय अध्यक्ष हाजी गफार अन्सारीको प्रयासले गर्दा चाहिँ र यो गाउँपालिकाको प्रयासले गर्दा चाहिँ यो अस्पतालमा इमर्जेन्सी सेवा पनि 24/7 24 घन्टा अत्यावश्यक सेवा सुचारू रहेको छ र त्यसमा चाहिँ हाम्रो बर्थिङ सेन्टर पनि छ र हाम्रो बर्थिङ सेन्टरबाटै म सुरु गर्न चाहेँ। बर्थिङ सेन्टरमा हाम्रो महिनाको 20 देखि 22 वटा डेलिभरी हुन्छ, त्यो सेवा पनि उपलब्ध छ। साथै हाम्रो 24/7 इमर्जेन्सी सेवा पनि छ र हामी यहाँ चाहिँ 3 जना मेडिकल अफिसर छौँ। 2 जना मेडिकल अफिसर हरिनगर गाउँपालिकाले नै राख्नु भएको छ र 1 जना मेडिकल अफिसर भर्खरै 8 महिना अगाडि नेपाल सरकारको छात्रवृत्ति करारबाट चाहिँ आएको हो। यसरी लगाएर हामी चाहिँ यहाँ यस अस्पतालमा चाहिँ हामी सेवा दिइरहेछौँ र यो अस्पतालमा अहिले भर्खरै हरिनगर गाउँपालिकाले डिजिटल एक्सरे सेवा र आधुनिक युगको ल्याब पनि सुचारू भएको छ। यो हाम्रो अहिले तपाईँहरू हेर्नुहुन्छ डिजिटल एक्सरे सेवा र यो ल्याब सेवाबाट यो अस्पताल, खास यो अस्पतालबाट यो भेगका जनताहरूले लाभ लिनेछन् र यो अस्पतालबाट लगभग लाख जति जनसङ्ख्यालाई चाहिँ फाइदा हुन्छ मलाई लागेको छ। किनभने अस्पताल हरिनगर गाउँपालिकामा मात्रै छ, तपाईँको यता के भन्छ देवानगञ्ज गाउँपालिकामा छैनन्, तपाईँको बर्जु गाउँपालिकामा छैनन् र हाम्रो बोर्डर नजिक भएको हुनाले चाहिँ इन्डियाबाट पनि बिरामीहरू यहाँबाट सेवा लिने गरेका छन्। र यसमा चाहिँ अब बर्थिङ सेन्टरमा हाम्रो सेवाहरू मैले भनिसकेँ छँदैछन् र यसमा चाहिँ र रह्यो खोप सेवा। हाम्रो चाहिँ यहाँ चाहिँ प्रत्येक महिनाको बालबालिकाहरूको लागि खोप सेवा पनि छन्, जुन चाहिँ प्रत्येक महिनाको 16 गतेदेखि 20 गतेसम्म चाहिँ नियमित रूपमा चाहिँ लाग्ने गर्दछन्। र हाम्रो यो एरियाको लागि मलाई लाग्छ धेरै ठुलो उपलब्धि हो यहाँ डिजिटल एक्सरे हुनु र ल्याब हुनु र हामी चाहिँ यसमा चाहिँ लागि परेका छौँ होइन, जनताको सेवाको लागि। हस्, धन्यवाद। कक्ष हो, त्यसमा चाहिँ 24 घन्टा हाम्रो इमर्जेन्सी सेवा हुने गर्दछ। तपाईँहरू अहिले हेरिराख्नु भएको छ जस्ता त्यस्तै।
यो इमर्जेन्सीमा दैनिक सरदर कति बिरामीहरू आउने गरेको छ?
इमर्जेन्सीमा हाम्रो लगभग त्यही 15 देखि 20 जना, 15 देखि 20 जना पनि बिरामी चाहिँ आउँछन्। डे टाइममा चाहिँ बढी आउँछ, नाइटमा अलिक कमै हुन्छ, आउन चाहिँ आउँछन्।
नमस्कार, मेरो नाम ममता मण्डल हो। म हरिनगर अस्पतालमा सिएनएमको रूपमा काम गर्दछु। यो बिएससी के अरे बर्थिङ सेन्टर हो। यहाँ चाहिँ हाम्रो फ्यामिली प्लानिङको सेवा सुविधा अनि एएनसी चेकअप, डेलिभरी सेवा सुविधा अनि आरयुएसजीको सेवा सुविधाहरू उपलब्ध छ।
हाम्रो यस सेवा केन्द्रबाट प्रत्येक महिना कतिजना गर्भवती महिलाहरू सेवा पाइरहेको छ?
लगभग 60-70 जना हुन्छ, किनभने न्यू पेसेन्ट चाहिँ 10-15 जना हुन्छ, अनि कन्टिन्यू पेसेन्टहरू चाहिँ भइरहेको हुन्छ। रिपिट टेस्ट हुन्छ, जस्तो कि कोही कोहीमा 15 दिनमा बोलाउँछन्, कसै कसैलाई 1 महिनामा बोलाउँछ। यो चाहिँ हाम्रो वार्मर हो, बेबी डेलिभरी भइसकेपछि यहाँ राख्छौँ बेबीलाई वार्म गर्नलाई। अनि यो चाहिँ वेट मेसिन हो, बेबी भइसकेपछि बेबीलाई रिससिटेसन गरिसकेपछि यतातिर बेबीलाई वेट पनि नाप्नुपर्छ।
प्लास्टिक निकाल्नु।
यो सक्सन मेसिन हो, अनि यसमा अक्सिजन पनि सप्लाई हुन्छ। हाम्रो डेलिभरी बेड यो हो, यहाँ डेलिभरी हुन्छ। फोटोथेरापी मेसिन पनि भनौँ।
यो भनेको फोटोथेरापी मेसिन हो।
हाम्रो
अब कति बेबीहरूलाई अब जन्डिस भएको छ भने यसमा राखेर हामी चाहिँ बच्चालाई चाहिँ स्याहार लगाइदिन्छ।
यो आरयुएसजी रुम हो। यो प्रत्येक महिनाको हरेक बुधबार यहाँ आरयुएसजी हुन्छ फ्रीमा।
नमस्ते, मेरो नाम सर्वानन्द अन्सारी। म यो मेलौरा आधारभूत अस्पतालको रेडियोग्राफर पदमा काम गरिरहेको छु विगत 4 वर्षदेखि। आजदेखि यहाँ सिआर सिस्टम डिजिटल एक्सरे हुन लागेको छ सबै पेसेन्टको। मेन सिआर सिस्टमको मेसिनहरू छन्। पछि यो प्रिन्टर भयो सिआरको, यो भित्र फ्ल्यास हो, यो रिडर गर्ने, रिड गरिसकेपछि यहाँ आउँछ। यहाँपछि यहाँ हामी यहाँ चाहिँ मिलाउँछौँ के कस्तो छ भनेर। अनि त्यसपछि यहाँबाट रिफर गरेर प्रिन्टरमा प्रिन्ट गरेर लगाउँछौँ। अनि त्यसपछि रिपोर्ट दिन्छौँ।
ए हजुर, मेरो नाम हरिक अन्सारी। म यहाँ ल्याबमा काम गर्दैछु। यहाँ ल्याबमा हाम्रा सुविधाहरू धेरै छन्। ब्लड टेस्टमा जति छ एलएफटी, आरबिएस, सुगर, युरिन, एचआइभीहरू, लिपिड प्रोफाइल, सिबिसी। हाम्रो यहाँ सिबिसी मेसिन पनि आइसकेको छ। त्यसपछि अर्को मेसिन यहाँ इलेक्ट्रोलाइटको, तेस्रो मेसिन यहाँ बायोकेमिस्ट्रीको। यहाँ प्रत्येक दिन सबै कुराहरू, यी सबै टेस्टहरू भइरहेको हुन्छ।
डिजिटल ल्याब हो।
यहाँ डिजिटल ल्याब भइसकेको छ। सबै थोक हामीले नेटबाट डिजिटल प्रिन्ट पनि दिन्छौँ टेस्टहरूको। अहिले दैनिकमा तपाईँको कुनै दिन 20वटा, 25वटा, कुनै दिन 50भन्दा माथि पनि जान्छ।
उदय सर हाम्रो पुरानो यहाँको कर्ताधर्ता।
नमस्कार, म उदयचन्द्र यादव, यहाँको म ल्याब टेक्निसियन हो। पहिला त पुरानै मेथडबाट हामी टेस्ट गरिरहेको थियौँ, अहिले आएर नयाँ डिजिटल।